हेलो साथीहरू सबैजनालाई good morning, welcome back to my new video। अनि आज चाहिँ आमा छोरी चाहिँ हामीहरू बिहान बिहानै उठिरहेछ, हेर्नु सक्नुहुन्छ यति अँधेरै छ हो। त्यही भएर आमा र म चाहिँ जल्दी उठेको, किनकि पूजा गर्नु जानु नि त, त्यही भएर चाहिँ अब जल्दी जल्दी घरको कामहरू सिद्ध्याएर त्यसपछि जाने भनेर। त्यही भएर म चाहिँ भित्रको काम गर्छु, आमाले चाहिँ बाहिरको काम गर्दैछ हो। अनि म चाहिँ यहाँको फुक्दैछु साथीहरू। के गर्ने अहिले त के भन्छ अरे ठन्डा ठन्डा पो हुनु थालेछ। अनि त्यसपछि अस्तिको पालि अस्ति के भन्छ अरे धान रोप्ने टाइममा 4 बजी उठ्दाखेरि यति उज्यालो छङ्गै हुन्थ्यो, अहिले त यति अँधेरो हुँदो रहेछ। म त 6 बजी 4 बजी पनि उज्यालो भएकै हुँदैन रहेछ। साथीहरू बाबाले चाहिँ हेर्नु न बिहान बिहानै च्याउ टिपेर ल्याएछ नि त। अब म चाहिँ यही केलाइदिन्छु, बैगुन पनि बनाएँ, अब च्याउ पनि पिरो पारेर भुटिदिन्छु। कहाँ जाने त? नखोल्नु। अब चाहिँ म सब्जीहरू बनाइदिन्छु, बैगुनको त पाक्यो, अब च्याउ केलाएर च्याउ पकाइदिन्छु। अब चाहिँ हामी चाहिँ रेडी पनि भइसके देवी पूजा गर्नुको लागि। यता चाहिँ हाम्रो बडी राम्री देखिराखेको छ हो। अनि यता बहिनी, यता मेरो माताश्री बसिरहेछ। अनि हामी चाहिँ बहिनीहरूलाई पर्खिँदैछु, साथीहरू आएको छैन नि त, त्यही भएर हामी चाहिँ यहाँ रोकिरहेछौँ। उनीहरू आएपछि चाहिँ हामीहरू पनि जाने हो। मेरो चाहिँ साडी लगाएको छु मैले चाहिँ साथीहरू। हामी चाहिँ निस्केर पनि आइसक्यो, अनि भाइ बहिनीहरू पछि आउँदैछ हो। अनि हामीहरू चाहिँ मन्दिर पनि पुग्नु आँटे। म चाहिँ तपाईँहरूलाई पुगेर पछि देखाउँछु। ओ यो गेटबाट घुस्छ, झन्डा टाँगेकोबाट हो। झन्डा टाँगेकोबाट चाहिँ घुस्छ। अनि तपाईँहरूलाई म यहाँको सानोतिनो मन्दिर देखाउँछु साथीहरू। हाम्रो गाउँको एन्ट्री गेट आइपुगिसकेको छु, यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो मन्दिर हो। तपाईँहरूलाई म दर्शन गर्दा देखाउँछु। दोकानहरू पनि बेसी थापेको छैन, सानोतिनो थापेको छ है बढी। हो नि। पुरा खुट्टा दुख्दैछ मेरो चप्पलले साथीहरू, यस्तो दुख्दैछ खुट्टा नभन्नु। चाहिँ मन्दिर आइपुगिसक्यो, यहाँ हेर्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ हामीहरूको सुनपुरा फोटो खिच्नेको हो, फोटो खिच्नुपर्छ यहाँ बसेर चाहिँ। देवी माने चिन्दो रहेछ हौ हाम्रो कान्छीले। हामी चाहिँ मन्दिरभित्र पनि घुसिसक्यो, यहाँ चाहिँ भजन गाउँदैछ हो। आमा उता देवी भगवान्मा तपाईँहरूलाई दर्शन गराइदिन्छु, हेर्न सक्नुहुन्छ। गरम छ साथीहरू, गर्मी छ अरे डेकोरेसन, खतरा गरम छ। गरम छ साथीहरू। अब चाहिँ हामीहरू पूजा गर्नु घुसेको, यहाँ देवी हेर्न सक्नुहुन्छ। आज अलिक खाली खाली छ। के गर्नु आएको अरे? यता भगवान् गणेशबाट पहिला गर्ने अरे नि त, त्यही भएर गणेशबाट गर्ने हो। के अरे? अहिले ठुङ्छ नि तँलाई। के अरे? हजुर अहिले म तपाईँलाई देखाउँछु ल, भाइले भिडियो गरिदिन्छ मेरो चाहिँ।
भन आँखा आँसु निस्किसक्यो मेरो।
ल साथीहरू हामीहरू चाहिँ देवी सेवी हेरेर पनि घर पुगेर पनि हामी चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ आन्टी घर आइपुगिसकेको छु हामी दिदी बहिनी। यो चाहिँ आएर कपडा चेन्ज गरेर पनि यहाँ के भन्छ अरे गोल टेङ्गा नै के भन्छ हो त्यो खाँदैछ। त्यसले खाएको थिएन, मेरो मुखमा थुकाएछ साथीहरू। अब चाहिँ हामीहरू एकछिन बस्ने हो, हावा खाने हो, त्यहाँबाट के भन्छ अरे भात खाने हो। हामी आन्टी घर आइपुगिसकेको छ साथीहरू, हामीहरू माडुल्लु है। साथीहरू रात पनि परिसक्यो। यता चाहिँ हाम्रो बहिनी चाहिँ मजाले सुतिरहेको छ हो। अनि आन्टीले चाहिँ हामीले ल्याएको यहाँ साग केलाउँदैछ। अनि अब म चाहिँ भात सब्जी गर्दैछु साथीहरू, यता भात बसाइदिएँ हो। अब प्याजहरू काट्छु सब्जी बनाउनुको लागि। यहाँ त अलरेडी रहेछ प्याज। म चाहिँ चक्कु खोजेको साथीहरू, चक्कु भेटेको छुइनँ, के हो के हो खोइ। हामीले ल्याइदिएको खुर्सानी साथीहरू, के को दबाई त्यो बहिनीलाई राखिदियो नि त्यो खुलेको कुरकुरे खान यस्तो खालको। अब म चाहिँ सब्जी बनाउने हो। यता चाहिँ मेरो मासु, यता चाहिँ प्याज टमाटरहरू काटेको, अनि यता कराई, यता चाहिँ आन्टीहरूलाई साग बनाइदिएको मैले चाहिँ। अनि यता चाहिँ हामीको लागि सब्जी बनाउनु आँटेको। अब चाहिँ म चाहिँ सब्जी बनाउँछु। यता म्याडमहरू बसिराख्नु रहेछ, हेर्न सक्नुहुन्छ।
हे गाइस, कालीको ब्लगमा सबैलाई स्वागत छ। लेकिन म काली होइन, म चाहिँ त्यो कालीको बहिनी हो। म भिडियो बनाउँदैछु। यो काली चाहिँ अलिकति बिजी छ क्या सब्जी बनाउनुमा, यता गयो सब्जी बनाउनुमा हल्का बिजी रहेछ है। अनि यहाँ छ मिट, तिनजनाको लागि मात्रै हो, कम्ती छ भनेर नसोच्नु होला तपाईँहरू।
किनभने तिनजनाको लागि मात्रै हो नि त, आन्टी र बोजू त खाँदैन, आज सोमबार अरे नि त, अनि त्यही कारणले खाँदैन, हाम्रो लागि मात्रै हो, तिनजनाको लागि मात्रै हो नि त। अब हामी त यो पनि खाइसक्दिनँ, तपाईँहरूलाई देखाउँछु, यो खाइसक्दिनँ हामीहरू, उब्रिन्छ पनि। हामी त्यति साह्रो मासु खान्न होइन हामी, किनकि अब त्यति साह्रो खान्न नि त त्यो कारणले। सब्जी बनाउनै जान्दैन यसले, हो कि होइन भन त? कस्तो आजकलको केटाकेटीहरू के सब्जी बनाउनै जान्दैन। म त यस्तो मिठो बनाउँछु, यस्तो पुरा तपाईँहरू त हात चाटेको चाटेको पुरा हातै छेन्दा हुन्छ, पुरा हातै छेन्दा हुन्छ तपाईँहरूको त, पुरा चा गर्दै चाटेर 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 के। हाम्रो आमाहरूको त हात छेन्दा भएको छ अलिअलि, यसकै भएको छ होला, देखा त अलिकति पोलो पो त्यो तैँले गरेर देखा त, तेरो हात चाटेको होला, ऊ छेन्दा भएको छ गाई। यस्तो यस्तो दुलो देख्नुभयो नि तपाईँले, त्यो छेन्दा हो।
हामी चाहिँ भात खाइसक्यो, अब चाहिँ हामी चाहिँ सुत्नु लागेको। उता आमा छोरी चाहिँ मोबाइल हेर्दैछ, अनि यता चाहिँ यसलाई के भन्छ अरे, ग्यास भएर यस्तो कोखा दुख्यो अरे नि त, त्यही भएर चाहिँ नि यहाँ ड्याङ्गै परेर रुँदै सुतिराखेको छ। यो चाहिँ अघि चाहिँ पुरा मजाक गरिरहेको थियो हो। अनि यता चाहिँ हामीहरूको खुइले फ्यान चलाइरहेको छु मैले। अब म पनि सुत्छु साथीहरू, यता हेर्नु सक्नुहुन्छ म। अब चाहिँ म पनि सुत्छु साथीहरू। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? आज दुर्गा, के भन्छ अरे, दसैँको भिडियो, दुर्गा पूजाको देवीहरू हेर्नु गएको थियो हामीहरू चाहिँ। यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, के लाग्यो, राम्रोसँगले हेरिदिनु होला। तपाईँलाई म चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछु। अनि हामीहरू चाहिँ भोलि घुम्नु जाँदैछु साथीहरू, म चाहिँ तपाईँहरूलाई देखाउँछु। अनि तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट गरिदिनु होला। अनि सबैजना बाई, गुड नाइट साथीहरू।